नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी वरिष्ठ अधिवक्ता शम्भु थापासँग कुराकानी गर्छौँ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष हुनुहुन्छ चर्चित वरिष्ठ अधिवक्ता शम्भु थापासँग आज राजनीतिक नियुक्तिहरूदेखि संवैधानिक नियुक्तिहरूसम्म जसरी पूर्व कर्मचारीहरूलाई खोजिन्छ, के समस्या त्यही हो? जुन ठाउँमा कानुनी क्षेत्र जानेको मान्छे चाहिन्छ त्यहाँ कानुनै नपढेको मान्छे लगिन्छ अनि 58 वर्षसम्म कर्मचारी प्रशासनमा बसेर जसको मातहतमा रहेर जसको कतिपय अवस्थामा चाकडी भन्ने शब्द प्रयोग गर्दा पनि हुन्छ नगर्दा पनि, तर त्यही अवस्था सृजना भएर काम गरेको मान्छे जब उसलाई उनीहरू माथि नै नियमन गर्ने ठाउँमा लगिन्छ ती ठाउँमा गएर उसले किन काम गर्न सक्दैन, प्रश्न त्यहाँनिर छ। अख्तियारमा नेतृत्व खाली छ र 34 सालबाट 77 सालसम्म अख्तियारले कस्तो प्रकारको प्रदर्शन गर्यो, अख्तियारका कारण मुलुकमा भ्रष्टाचार घट्यो कि घटेन, अनियमितता घट्यो कि घटेन, अधिकारको दुरुपयोग घट्यो कि घटेन, प्रश्न त्यो हो। अख्तियारमा आजको दिनसम्म नेतृत्व किन खाली राखिएको छ? किनभने नेताहरू र राजनीतिक दलका बीचमा अहिलेसम्म भागबण्डा मिलेको छैन। अरू संवैधानिक निकायमा किन पदाधिकारी नियुक्त गरिएको छैन, राजदूत किन समयमा नियुक्त हुँदैन भने किनभने त्यसमा राजनीतिक दलहरू या सत्तामा उनीहरूले भागभन्डा मिलाउनुपर्छ। हामीले राम्रा मान्छेभन्दा हाम्रा मान्छेलाई नियुक्त गर्ने जो प्रकारको प्रचलन बढाएका छौँ, यसबाट मुलुक शुद्धिकरणको बाटोमा जाँदैन, मुलुक रूपान्तरणको बाटोमा जाँदैन। यसबाट मुलुक जाने भनेको आखिरमा केही सीमित व्यक्तिहरू धनी हुने र जनता गरिब हुने, जनतामा निराशा बढ्ने यो अवस्था किन सृजना हुन्छ? आज हामी वरिष्ठ अधिवक्ता शम्भु थापासँग यिनै विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। शम्भुजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सबभन्दा पहिले अहिले जुन प्रकारको अवस्था छ, तपाईँ निरन्तर लामो समयदेखि सरकारका विषयमा, सरकारले गर्ने नियुक्तिका विषयमा, अदालतदेखि लिएर संवैधानिक निकायहरूले गर्ने प्रदर्शनका विषयमा बडो सशक्त रूपमा बोल्दै आउनु भएको छ। तर यस्तो प्रचलन देखियो, सुन्दै नसुन्ने, बोलेको कुरालाई महत्त्व नदिने, बरु कसैले विरोध गर्यो भने त्यसको जवाब फर्काइदिने, के गर्ने होला?
राजेन्द्रजी, पहिला त मलाई यो कार्यक्रममा बोलाउनु भएको फेरि पनि धन्यवाद दिँदै म मूल कुरा के कुरामा राख्न चाहन्छु भनेर भन्दाखेरि कि संविधानको संवैधानिक अङ्ग भनेर भनेको त्यो मानिसकै नियुक्तिहरूबाट हुने हो, उपयुक्त पात्रहरूबाटै हुने हो। तपाईँको प्रेस काउन्सिल पनि संवैधानिक अङ्ग बराबरकै व्यवस्था हो। किन भनेर भन्दाखेरि उसले हेर्दाखेरि यो प्रेसको सम्बन्धी मौलिक हक हेर्नुभयो भने त्यससँग जोडिएर प्रेस काउन्सिल आउनु पर्यो। तपाईँहरूको अधिकारहरूलाई नियन्त्रण गर्न नसक्ने, बन्देज गर्न नसक्ने कति कुरा नियन्त्रित हुन्छ, बडा सीमित छ। त्यस्तै अब यो नागरिकहरूलाई तपाईँले स्वच्छ शासन, विधिको शासन भन्ने शब्द यहाँ शासन गर्ने सबै प्रधानमन्त्रीको, सबै राष्ट्रपतिको, हिजो राजाको, सबैको मुखमा अडिएको हुन्छ। तर विधिको शासन हो के त भनेर भन्दाखेरि जुन संवैधानिक अङ्ग छ त्यहाँ संवैधानिक अङ्गमा त्यो संवैधानिक अङ्गले खोजेको विधिको मान्छे जानु पर्यो। त्यो विधिको मान्छे जाँदैन, कानुनको मान्छे जाँदैन भने हामीले त्यो आडम्बरमा विधिको शासन बोलेर हुँदैन। अब हामीलाई के आशा थियो भनेर भन्दाखेरि गणतन्त्रमा पुगिसकेपछि, गणतन्त्रमा पुगेर हामीले निर्वाचनमा भाग लिइसकेपछि हाम्रो अधिकार संविधानमा त केही छैन। संविधानमा त्यही एउटा मौलिक हक हो, अरू सबै अधिकार शासन चलाउने मान्छेहरूको हो। तपाईँ र मलाई 5 वर्षसम्म जनप्रतिनिधि भएर जितेर गइसकेपछि उहाँहरूले तिमीलाई म यस्तो प्रकारको शासन दिन्छु है, त्यो अख्तियार दुरुपयोगबाट, लोकसेवा आयोगबाट, म यस्तो मानिसबाट मैले चाहिँ के भनेदेखि तिमीले प्रत्याभूति पाउँछौ, देशको राजनीतिको स्वच्छता, न्याय प्रशासनको स्वच्छता, अख्तियार दुरुपयोगको, महालेखा परीक्षकको स्वच्छता पाउँछौ भन्ने हो। तर अगाडि पनि तपाईँले भूमिकामा भनिसक्नुभयो, त्यो प्रकारको पाएनौँ हामीले। फेरि पनि म एउटा शब्द विनम्रतापूर्वक राख्न चाहन्छु, अमेरिका पनि त्यहाँ त्यही देशका मानिसहरूले शासन गर्नेले बनाएका हुन्। राष्ट्रपति रुजवेल्टले बनाएको हो, तपाईँको त्यहाँको चाहिँ के भनेदेखि 101 उसले चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ बनाएको हो। त्यसकारण मेरो विनम्र निवेदन गराइ के छ भनेर भन्नुहुन्छ भने कि यो मेरो चाहिँ के भनेदेखि चाहिँ यो मेरो विनम्र निवेदन गराइ कि यो चाहिँ के भनेदेखि चाहिँ जुन यो कार्यक्रममा चाहिँ मेरो तपाईँ मार्फत मेरो निवेदन गराइ के छ भनेर भन्दाखेरि कि हाम्रो देशकै मान्छेहरू त्यो ठाउँमा पुग्नु पर्यो भन्ने मेरो विनम्र निवेदन गरायो।
होइन, तपाईँले भन्नुभयो नि साँच्चै नै विश्वका समृद्ध भनिएका सुशासनका हिसाबबाट पनि तपाईँ हामीले उदाहरण दिने या हिजो असाध्यै तल तर आजको दिनमा शासनगत सुधारका हिसाबले उत्कृष्ट नमुना पेश गरेका देशमा पनि त्यहाँकै जनतालाई नै नियुक्त गर्ने हो, अन्तबाट मान्छे ल्याइँदैन सबै निकायमा, होइन?
हो हो हो,
हामी कहाँ पनि त्यही हो। गरेको सङ्घर्ष, राजनीतिक सङ्घर्ष हेऱ्यो भने त्यहाँका नेताहरूले गरेको सङ्घर्ष पनि उस्तै हो, हाम्रो पनि त्यस्तै हो। तर यहाँ चाहिँ उहाँहरूको मनोवृत्ति किन यस्तो भएको?
बरु होइन उहाँको भन्दा तपाईँ र मैले बढी सङ्घर्ष गऱ्यौँ। उनीहरूले त बरु केही काला र गोरा अमेरिकामा त लडे होलान्, साउथ र तपाईँको नर्थ कोरियाको विषयमा एकचोटि लडे होलान्, जापानमा त त्यस्तो प्रकारको जनताले ठुलो प्रकारको क्रान्ति पनि गर्नु परेन पटक पटक। तपाईँ र म त लडेको लडेको राजनीतिज्ञहरूलाई स्थापना गर्नको लागि। तर त्यसपछि के भयो भन्नुहुन्छ भने उहाँहरूले हिजोको जुन शासन गर्ने पद्धति र प्रक्रिया हो त्योभन्दा अलग सोच्नु भएन, अलग सोच्नु भएन। हामी अहिले जुन प्रेसले बोलेको बोलै छ हेर्नु, प्रेसले कुनै पनि मानिसको सम्बन्धमा प्रेसले सार्वजनिक रूपबाट आइसकेपछि म भन्नु न, हामी वकिलहरूको सम्बन्धमा पनि त्यत्तिकै बोलेको छ, बोल्यो भनेर प्रेससँग रिसाउने होइन। तपाईँको टिभीले, तपाईँको के भनेदेखि सञ्चार माध्यमले कमेन्ट गर्छ, कमेन्ट तपाईँको गर्छ, सबै सम्पूर्ण लक्षणले हुँदैनन्, काहीँ बिग्रेको हुन्छ। ए यो विषयमा यसरी आउनु पर्दो थियो, बारका अध्यक्षहरू, पूर्व अध्यक्षहरू, पत्रकार महासङ्घका अध्यक्षहरू भनेको भनाइ। यहाँ प्रश्न के हो भन्नुहुन्छ नि, संविधान, म यति कुरा राख्न चाहन्छु, संविधान अहिले हाम्रो 21औं शताब्दीको दस्तावेज हो। यति यो 21औं शताब्दीको सभ्यता हो। 21औं शताब्दीको सभ्यताभित्र म तपाईँ र मेरो जे जति अधिकार हुनुपर्ने हो, हाम्रो जति अधिकार भएको संविधान अरू मुलुकको छैन। अनि संविधान लेख्दाखेरि मान्यता प्राप्त भइसकेका अधिकारहरूलाई हामीहरूले मौलिक अधिकार राख्यौँ राजनीति। तर अब म राख्यौँ कार्यान्वयन कसले भन्दाखेरि देशको संवैधानिक अङ्गले गर्ने, त्यहाँ चाहिँ कार्यान्वयन गर्ने प्रकारका त्यो जान्ने व्यक्तिहरू त्यहाँ लगिराख्नु भएको छैन। त्यहाँ चाहिँ एउटा योग्यता देखाएर संविधान एउटा यस्तो प्रकारको लेखेको एउटा के भनेदेखि चाहिँ योग्यता सम्बन्धी कागजातको वाक्यांश देखाएर अब उही पकेटबाट मान्छे ल्याउने होइन, यो त ठुलो ठुलो प्रतिस्पर्धा। इन्डियामै भिजिलेन्सको सम्बन्धमा मान्छे नियुक्ति गर्दाखेरि विपक्षी दलको नेता, सभामुख, त्यसपछिबाट गएर प्रधानमन्त्री बस्छन्, उनीहरूले नियुक्ति गर्दा पनि भन्छु विपक्षी दलको नेताले यति यति मान्छेहरू त्यो नियुक्ति हुने मान्छेको योग्यताको सम्बन्धमा ऊ किन योग्य छ किन छैन यति तीक्ष्ण कुराहरू लेख्छ, यति छलफल हुन्छ, अनि पेपरमा यति कुराहरू आउँछ, उसको हिजोको जीवन आजको खोजीको कुरा के हो। तर हाम्रोमा त स्वाट्ट बस्यो, स्वाट्ट बसिसकेपछिबाट मैले भन्दै गर्दै आएको संवैधानिक अङ्ग त के हो भन्नुहुन्छ भने न्यायाधीशहरू पदासीन हुन नपाउने मानव अधिकारदेखि बाहेक होइन, यो एउटा राष्ट्रिय जीवनमा उहाँहरू चाहिँ के भनेदेखि इमान्दार हुनुहुन्छ, पदासीन हुन नपाउने, उहाँलाई चाहिँ पदासीन हुने गर्यो फेरि सरकारको पक्षमा लागेर फैसला गर्ला भनेर चाहिँ एउटा न्यायिक स्वतन्त्रता र न्यायिक उन्मुक्तिको कारणले गर्दाखेरि परेको छ। हेर्नुहोस् है, अब अरू चाहिँ त्यही होइन, 20 वर्ष पुगेको भनेको को हो त भन्दाखेरि सबै निजामती प्रशासनमा प्रवेश गर्यो, निजामती प्रशासनमा प्रवेश गरिसकेपछिबाट अनि उससम्म भयो, सचिवसम्म भयो, सचिव भइसकेपछि त्यही मान्छे हो भनेर ल्यायो। किन ल्यायो भन्दा कार्यपालिकाका जो मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले प्रयोग गरिसकेको मान्छे हो, उहाँको मनस्थितिभित्रको मान्छे हो, उहाँहरूको मनस्थितिभित्रको मान्छे भएको हुनाले यो मैले गम्भीर प्रश्न
हो, मैले शम्भुजी तपाईँलाई भन्न खोजेको हो, तपाईँसँग आज सोध्न खोजेको, अलि बढी कुराकानी गर्न खोजेको विषय पनि त्यही हो। जस्तै अदालतका सन्दर्भमा तपाईँले भन्नुभयो राष्ट्रिय मानवाधिकार आयोगमा जाने बाहेक अन्यतिर न्यायाधीश या पूर्व प्रधान न्यायाधीशहरूलाई हामीले जाने ठाउँ बनाएनौँ। तर संवैधानिक निकायदेखि लिएर अरू प्रकारका ठुला राजनीतिक नियुक्ति हेर्नुभयो भने हाम्रो कानुनमा त्यो 20 वर्ष या जो योग्यता तोकिएको छ त्यसका कारणले सही मान्छे नपाएर कि अब हिजो मैले सत्ता कार्यकारी चलाउँदा यी मेरा अन्डरमा थिए, यिनीहरूको बानी व्यवहार मलाई थाहा छ, यिनीहरू कहाँनिर कमजोरी पनि थाहा छ, यिनलाई समाउन पनि सजिलो हुन्छ भनेर यिनीहरू नै खोजिन्छ।
होइन, मान्छे उहाँहरूले खोजेकै होइन, मान्छे मैले फेरि पनि एउटा प्रश्न, एउटा त म एकछिन अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुभयो, एउटा हाम्रो यो त सरकारलाई नियन्त्रण गर्नको लागि महालेखा परीक्षकले त्यत्रो बेरुजु निकाल्छ, त्यत्रो बेरुजु निकाल्दाखेरिको अवस्था बेरुजुभित्र कुन कुन चाहिँ भ्रष्टाचारको तत्त्वहरू छ, त्यहाँ पनि भ्रष्टाचार छ है। हेर्नु, उसले बेरुजु निकाल्यो, त्यो बेरुजु निकालेको कामै भएको छैन, पैसा चाहिँ लगेको छ, काम भएको छैन भने त्यो भ्रष्टाचारभित्र पर्छ। फेरि काम चाहिँ भएको छ तर उसले बिलहरू पेस गर्न भ्याएको छैन भने त्यो मात्रै बेरुजु हो, एउटा बेरुजु। त्यो भित्र पनि तपाईँ र मैले उठाउनु पर्ने प्रश्न के हो त भनेर भन्दाखेरि बिल बिजकहरू पेस नभएका के कति हुन्, होइन? बिल बिजकहरू नै पेस हुँदैन भनेदेखि त त्यो त लुट हो, त्यो चाहिँ तपाईँको चाहिँ के भने लुट हो, त्यो भित्र भ्रष्टाचारको तत्त्व हुन्छ भन्ने कुरा अन्तरिम संविधान मस्यौदा गर्दाखेरिको अवस्थामा हामीहरूले भ्रष्टाचारको सन्दर्भमा चलाएको चाहिँ के भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय जुन सन्धि सम्झौताहरूलाई हेर्दाखेरि यदि त्यस्तो देखियो भने महालेखा परीक्षकले अख्तियारका पठाउने, अख्तियारले पनि हेर्दाखेरि बेरुजुको विषयवस्तु देख्यो भनेदेखि बेरुजुतिर पठाउने, मान्छेहरूले जानकारी नपाउनु। अब मैले यहाँनिर राख्न खोजेको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको कार्यपालिकाभन्दा ठुलो अङ्ग, एउटा स्वच्छता, हेर्नुहोस् है, स्वच्छता, कानुनको प्रत्याभूति, राज्यमा कुनै प्रकारको चाहिँ के भनेदेखि कानुनलाई सहारा लिएर हामीहरू दुरुपयोग गर्दैनौँ, कसैलाई पक्षमा लिने कसैलाई विपक्षमा लिने गर्दैनौँ भन्ने त्यस्तो हो। अब म अख्तियार दुरुपयोग अनुसन्धान आयोग त यो कतैबाट कर्मचारीहरू ल्याएर, सरकारी वकिलहरू ल्याएर, यो प्रहरी प्रशासकहरू ल्याएर यो त त्यसरी सृष्टि हुँदै होइन। यो त जीवन्त संस्था भएको हुनाले यही भित्र नै तपाईँले 10वटा पहिला अधिकृत माग्ने हो कि, योग्यता पुगेका उपसचिव माग्ने हो कि, सचिव माग्ने हो कि, यो भित्र यस्तो प्रकारको। अनि पढ्न कहाँ जानु पर्यो त भन्नुहुन्छ भने यो भ्रष्टाचारको सन्दर्भमा अलग्गै पढ्नु पर्यो, यसको कोर्स पनि अलग्गै हुन्छ। त्यो भ्रष्टाचार निवारण ऐन मात्रै पढेर हुँदैन, त्यो मात्रै तपाईँको पढेर हुँदैन, यो पढ्नु पनि त्यत्तिकै त्यही रूपले पढ्नु, यो ग्रुम गर्नु पर्यो यो सेवा। यो ग्रुम जसरी लोकसेवा आयोगको एउटा भनौँ न कपी काट्दाखेरि डबल पद्धतिले त्यो मान्छेले थाहा नपाओस् भनेर, जाँचकीले जाँच्ने अधिकारीले थाहा नपाओस् भनेर कोडवर्ड प्रयोग गर्न थालिसक्यो। कोडवर्ड पनि पत्ता लगाउने भनेको हो भनेर फेरि कोडमा पनि अर्को कोड पत्ता गरिसक्यो। त्यति गर्दा पनि आफ्ना मान्छेहरूलाई नम्बर कपीहरू परिवर्तन गरेको भन्ने खबरहरू तपाईँहरूकै आम सञ्चार माध्यमहरूबाट त्यति चोरीमा त्यतिसम्म अधिकारको दुरुपयोगमा मान्छेहरू त्यति त्यसरी त्यो जसरी कोडवर्ड गरिन्छ नि, कोडवर्ड जसरी गरिन्छ त्यस्तै प्रकारका यसले पनि विविध प्रकारका अनुसन्धानका विषयहरू सबै वकिल भएर पनि हुने हो वकिल। तर वकिल मैले प्रश्न उठाउन खोजेको एउटा ठुलो जाने बुझेको वकिल हो, जाने बुझेको वकिल भयो, उसले ठुलो के अरे निरन्तर मुद्दा मामिला हेरेको छ भने उसले यति चाहिँ विश्लेषण गर्छ कुन प्रमाणलाई अदालतले कुन रूपबाट हेर्दछ, हेर्नुहोस् है, कुन रूपबाट हेर्दछ, त्यो प्रमाणको मूल्याङ्कन कसरी हुनुपर्ने हो।
हो।
त्यो प्रमाणको मूल्याङ्कन, प्रमाण र सबुतमा फरक छ। एउटा कुरा निवेदन, हामी सबुत प्रमाण भन्छौँ नि, प्रमाणले जब दोषी र निर्दोष ठहर गर्दछ त्यो सबुत हुन्छ। तपाईँले यो कुरा बुझ्नु पर्यो। प्रमाण र हामीहरू कानुनी भाषामा त्यो बुझेको मान्छे हुनु पर्यो। यो प्रमाणले चाहिँ दोषी ठहर गर्दछ, म सबुत भित्र यो यसलाई पेश गरिरहेको छु। तर विडम्बना के छ त भनेर भन्दाखेरि अब यहाँ चाहिँ त्यसरी कानुन पढेको, त्यसरी कानुन जानेको उच्च अदालतबाट निवृत्त भएका 101 न्यायाधीश हुनुहुन्छ। हेर्नु, उहाँहरूको स्वच्छताको सम्बन्धमा भनेको, स्वच्छताको हिजो पनि कार्यपालिकाको अधीनमा बसेर कुनै प्रकारको मुद्दा फैसला गर्नु भएन, एउटा विशेषज्ञता कमाएको, उहाँहरूको विशेषज्ञताभित्र त्यो निर्भीकता आइसकेका उच्च अदालतका न्यायाधीशहरूबाट निवृत्त भएका, मुख्य न्यायाधीशहरूबाट निवृत्त भएका सबै म भन्दिनँ, तर जनताले विश्वास गर्न सक्ने, तपाईँले भेटिङ गर्न कानुन व्यवसायीलाई पठाउन सक्नुभयो भने तपाईँको मत के छ म खुला रूपबाट भन्न सक्दछु। भेटिङ तपाईँ र मैले पनि गर्न सक्छौँ। पर्सि नियुक्तिमा वस्तुहरू जानेको र तपाईँहरूले जानेको तथ्य ल्याएर कुराकानी गरौँ न। यिनीहरूले 14 जना भित्र पठायो वा 15 जना भित्र चाहिँ यो संविधानको चाहिँ के भनेदेखि चाहिँ सुनवाई समितिमा पठायो, सुनवाई समितिबाट टिका लगाउने होइन नि। त्यहाँभित्र त त्यो मानिसलाई हेर्दाखेरि उसको आजीवन उसले काम गरेको क्रिया के छ, कस्तो गम्भीर विषयमा, कस्तो हेर्नुहोस् कस्तो गम्भीर विषयमा उसले कलम चलायो होइन, त्यो पक्षमा चलायो कि विपक्षमा, कुनै ठेक्का दिनै नहुने कुरामा कुनै पूर्वाधार तयार छैन, त्यसमा त्यो सचिवले तपाईँको वा चाहिँ के भनेदेखि डिजीले के भने, उनले चाहिँ किन दिनुपर्छ भने, जस्तो रेलको कुरा निकाल्नु भयो नि, आम सञ्चार माध्यमले रेलको कुरा निकाल्यो, केही कुरा तयारी छैन, तपाईँ ठेक्का दिन गइराख्नु भएको छ भन्नुभयो। त त्यसकारण मैले यहाँ चाहिँ के भनेदेखि राख्न खोजेको कुरा के हो भन्दाखेरि त्यस्ता विषयवस्तुहरूमा राष्ट्रिय महत्त्वका सरकारले गर्नुपर्ने विषयवस्तुहरूमा त्यो अधिकारीको पर्फर्मेन्स कस्तो रह्यो, त्यो विषयवस्तुमा तपाईँहरू मैले भेटिङ गर्ने, उनले त्यसलाई कसरी हेऱ्यो होइन। त्यसकारण मेरो भनाइ के हो त भन्नुहुन्छ भने यो पूर्व कर्मचारी पनि हुन सक्नुहुन्छ, तर त्यस्तो प्रकारको कर्मचारी होइन।
म त्यो पूर्व कर्मचारीको शम्भुजी, म पूर्व कर्मचारीको विषयमा त अझै हामी कुराकानी गरौँला।
हिजो म एउटा नाम तपाईँलाई दिन्छु,
त्योभन्दा अगाडि तपाईँले एउटा संवेदनशील कुरो उठाउनु भएको छ नि, जस्तै नियुक्ति गर्दा राम्रो मान्छे कि हाम्रो मान्छे, सिफारिस गर्दा राम्रो मान्छे कि हाम्रो मान्छे भन्दा हाम्रै मान्छे गर्दा पनि त्यो तपाईँले भनेको पूर्वाधार, तपाईँले भनेको पूर्व योग्यता पुगोस् एउटा। अर्को सुनवाईको जो प्रकारको प्रावधान राखेको छ त्यो त तपाईँले ठ्याक्कै एउटा शब्द है भन्नुभयो नि, त्यो सुनवाई समिति हो कि टिका लाउने काम हो? टिका मात्रै लगाउने भने त त्यहाँसम्म किन लान पर्यो?
त्यो सुनवाई समिति नै होइन, त्यो सुनवाई समिति नै होइन, न उहाँहरूले कुनै विशेषज्ञ आज सुन्यो उजुर दिनुहोस्, उजुर दिने होइन नि, उहाँहरूले सङ्कलन गर्ने हो त्यो मानिसको विषय। मैले तपाईँको सुनवाई समितिको सन्दर्भमा अमेरिकाको तपाईँले कुनै सुनवाईको विषयमा टिभी खोलेर हेर्नुभयो भने त्यो जसले सुनवाई यति प्रश्न र यति अध्ययन गरेको हुन्छ त्यो होइन, त्यो चाहिँ के भने सिनेटको जसले सुनवाई गरेर पहिले नाम दिन्छ उसले, फलानु म सोध्न चाहन्छु भनेर नामहरू अध्यक्षलाई तपाईँको दिइराखेको हुन्छ। त्यो सुनवाई त्यो त्यो चाहिँ तपाईँको सिनेटको उच्च उसले दिएको हुन्छ। हामी दोस्रो देश हौँ, त्यसैलाई हामीले अनुसरण, ऊ आफै अध्ययनशील हुन्छ। तपाईँले मलाई जस्तो भन्नुभयो होइन, तपाईँले सुनवाई समितिमा तपाईँले कानुनको क्षेत्र भएको हुनाले म सबै क्षेत्र इन्जिनियरको जिम्मा लिन सक्दिनँ, डाक्टरको जिम्मा लिन, यो कानुनको विषयमा यो मानिसको सन्दर्भमा यो नियुक्तिको लागि आएको पदाधिकारी पत्रकार पनि त्यस्तो, किन तपाईँहरू खोज पत्रकारितामा त निपुण हुनुहुन्छ नि। भ्रष्टाचार यस्तो विषय होइन कि फलानुले मात्रै जानेको छ। यहाँ एउटा प्रश्न के आउँछ भन्दाखेरि सार्वजनिक रूपमा टेन्डरहरूमा गएको सार्वजनिक सेवामा चाहिँ माग्दाखेरिको प्रक्रिया जानेको कर्मचारी हुनुपर्छ भने त्यो त बिल्कुल गलत कुरा हो, त्यो बिल्कुल गलत कुरा हो। टेन्डरको प्रक्रियामा गएको कर्मचारी मात्रै हुनुपर्दछ भनेर भनेको त्यो वाहियात कुरा हो। मैले यहाँनिर गर्न खोज्न कुनै अब कानुन व्यवसायीबाट लगी पूर्व न्यायाधीश, मैले त्यतिको जिम्मा त्यतिको विषयमा म आफ्नो धारणा राख्न सक्दछु। अब तपाईँले भन्नुहोस् फलानु मान्छेको सन्दर्भमा तपाईँले जीवन उसले गरेको आजीवन उसको चाहिँ जुन सेवा छ त्यो सेवाको विषयमा के पाउनुभयो भनेर तपाईँले मैले तुरन्त भन्नु त्यो मान्छे रिसाउँछ मतलब होइन।
अर्थात् एउटा समय दिएर उहाँका विषयमा तपाईँले जानेका कुरा र खोजबिन गरेर बुझाउनुहोस् भने त भयो नि त।
अब हो अब मैले संविधान रिसाउँदैन है, संविधान र नेपाली जनता रिसाउँदैन। म माथि प्रश्न उठाउला नि, म खोज्ने मान्छेले बोल्ने मान्छेले होइन शम्भु थापाको हिजो यस्तो थियो, तपाईँको टिभी होइन यिनी माथि यस्ता प्रकारका चाहिँ उभाका थिए भन्ला, यिनले यस्ता, मेरो काम मुद्दा बहस गर्ने हो, यस्तो मुद्दा बहस गरे म हेर्नुहोस्, म एउटा कुरा विनम्रतापूर्वक राजेन्द्रजी म राख्न चाहन्छु। एकजना सर्वोच्च अदालतमा, अमेरिकाको सर्वोच्च अदालतमा भयङ्कर राम्रो न्याय वकिललाई प्रस्ताव गरियो। वकिललाई प्रस्ताव गरिसकेपछि उनलाई प्रश्न के मात्रै सोधियो त भन्नुहुन्छ भने त्यो मान्छेले घगडान तपाईँको क्रिमिनलहरूको चाहिँ क्रिमिनल भनेर जो अपराध के अरे अभियोग लागेको छ त्यो मानिसको मात्रै मुद्दा अत्यधिक गरेको रह्यो। उसलाई पहिला के सोधियो भन्नुहुन्छ भने तिमी कहाँ किन यो राष्ट्रिय जीवनमा यो राष्ट्रलाई नै प्रभाव पार्ने खतरनाक मान्छेहरूको विषयमा को मुद्दा मात्रै तिमीले हेऱ्यौ। त्यो ती मान्छेहरू आउनुको कारण के छ, त्यसले गर्दाखेरि तिम्रो सम्बन्ध अन्त छ कि छैन भन्नेबाट सुरु भइसकेपछिबाट राजेन्द्रजी त्यो मान्छे उठ्नै सकेन, म यो पदको लागि योग्य छुइनँ भनेर हिँड्यो।
होइन, नेपालमा पनि तपाईँलाई चाहिँ मान्छेहरूले अब तपाईँले कुनै नियुक्तिको पद माग्नु भएको छैन, आफ्नो पेसा गरेर बस्नु भएको छ, तर शम्भु थापा ठुलो कुरा गर्छ, आलमको मुद्दा लड्नका लागि लाइन लाएर गयो भनेर तपाईँलाई नै भने नि यहाँ।
हेर्नुहोस् है, होइन म त गएकै थिइनँ, मेरो कुराकानी हुन सक्दछ, अभियुक्तसँग मेरो कुरै हुन सक्दैन, लड्ने जति खराब म जान पनि सक्छु, तर म नगइकन गयो भने क्या, म नगइकन गयो भने के वकालतनामा थियो त?
हजुर,
म त्यहाँ पुगेर बहसै गरिसकेको ल्याएँ। त्यो मैले अब यो भित्र नजाउँ, यो अहिले तपाईँको राष्ट्रिय एउटा विषय छ, यो मेरो व्यक्तिगत, यो व्यक्तिगत मेरो चाहिँ के भने प्रतिरक्षा गर्ने विषयभित्र नजाउँ, उठाइदिनु भयो मैले यति भने।
त्यता नजाउँ। म एकैछिन तपाईँलाई रोक्छु शम्भुजी। होइन, मैले खालि तपाईँले अमेरिकाको जो उदाहरण दिनुभयो ठिक छ। हजुर, हस्।
तर कसैले त कुनै पत्रिका मिले एकदम नियोजित रूपमा लाग्यो, उसका केही मसँग तपाईँको पूर्वाग्रहहरू छन्, हेर्नुहोस् है, राजनीतिक पूर्वाग्रहहरू छन्, यो मलाई भन्न केही उ छैन होइन। त्यसकारण यो विषय नजाउँ तपाईँको, किनभने यो समय एउटा संवैधानिक महत्त्वमा जानु भएको हुनाले मेरो सफाइको कुरा छैन, म दिउँला कहीँ।
हजुर, ठिक छ। म एकैछिन शम्भुजी, हजुर, म तपाईँलाई एकैछिन रोक्छु। संवादमा आज हामीसँग वरिष्ठ अधिवक्ता शम्भु थापा हुनुहुन्छ। आज हामीले चासो गरेको, आज हामीले चिन्ता गरेको, आज हामीले उठाउन खोजेको कुरा आजसम्म हामीले के कस्ता कमी कमजोरी गऱ्यौँ संवैधानिक निकायमा मान्छेहरू नियुक्त गर्दा, आजसम्म हामीले हाम्रा मान्छे लिएर गएर राम्रो काम गराउन किन सकेनौँ, या हाम्रै मान्छेलाई पनि योग्यतापूर्ण किन बनाउन सकेनौँ, या पूर्व कर्मचारी नराम्रा हुन्छन् भनिएको होइन, कतिपय पूर्व कर्मचारीहरू राम्रो हुनुहुन्छ, तर कर्मचारीहरूमाथि नै दाग लाग्ने प्रकारको काम उहाँहरूको अवकाश प्राप्त जीवनमा प्राप्त गरेको नियुक्तिबाट धेरैचोटि प्रश्न उठेको छ, त्यस्तो किन? यही विषयको सेरोफेरोमा शम्भु थापासँग आज हामी कुराकानी गरेका छौँ। एकैछिन विश्राममा जान्छौँ। संवादमा पुनः स्वागत छ। वरिष्ठ अधिवक्ता शम्भु थापा आज हामीसँग संवादको यो कुराकानीमा हुनुहुन्छ। हामी सार्वजनिक जीवनमा जाने मानिसहरू, राजनीतिक नियुक्ति या संवैधानिक नियुक्ति लिने मानिसहरू कस्तो हुनुपर्छ, उनीहरूका विषयमा हामीले आजसम्म कति कमजोरी गऱ्यौँ र भोलि किन त्यो कमजोरी दोहोऱ्याउनु हुँदैन, यो विषयको कुराकानी गरिरहेका छौँ। शम्भुजी, जस्तै दुईटा प्रश्न एकैचोटि सोध्छु। एउटा, कुनै संवैधानिक ठाउँमा या त्यस्ता नियुक्तिहरूमा विषय विज्ञ लैजाने कि उसले त्यहाँ गएर सिक्ने एउटा, दोस्रो पूर्व कर्मचारी त लान हुँदैन तपाईँले भन्नुभएको छ।
एउटा प्रारम्भिक प्रश्न एउटा तपाईँलाई म तपाईँको अति लोकप्रिय एउटा सञ्चार माध्यमबाट एउटा प्रश्न राख्न, एउटा जानकारी राख्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैमा केही मानिसहरू गोप्य बस्नुपर्छ। मैले यहाँनिर त्यसको समूहमै यस्तो प्रकार तपाईँले समूह सृष्टि गर्नु पर्यो क्या। म एउटा सानो उदाहरण दिन्छु। एफबिआई को अनुसन्धान गर्ने मान्छे अन्तबाट आउँदैन, एफबिआई आफैले तयार गर्छ। अहिले तपाईँले बम्बईको घटनामा हेर्नुभयो भने अहिले 101 तपाईँको चाहिँ फिल्म कलाकारहरू आइरहेका छन्, उनीहरू लागु औषधको सम्बन्धमा पाए छोडेनन्। मैले यहाँनिर पहिलो त तपाईँ र आजसम्म हामीले स्थायी रूपमा 2047 सालमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो, अहिले पनि छ। 47 सालदेखि 72 सालसम्मको संविधानले त्यही व्यवस्था तर गर्यौँ त। अख्तियार दुरुपयोगमा जाने भनेपछि प्रेसको खोज, पत्रकारको खोज गएको छ, त्यो थाहा दिन जरुरी छैन। ऊ मसँग कसरी आउँछ, के गर्छ, कसरी मेरो तपाईँको भन्नुहोस् न, भ्रष्टाचारको सम्बन्धमा कुरा उठ्यो, विकृतिको सन्दर्भमा अदालतमा कुरा उठ्यो, अब त्यसको विकृतिको सन्दर्भमा वकिलको कुरा उठ्यो, वकिलको विषयमा जानु पर्यो, मुद्दा बनाएर फर्ममा जानु पर्यो उसले। अनि त्यहाँबाट त्यसका मैले यहाँ हेर्नुहोस्, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग फ्याट्ट फ्याट्ट 5जना चाहिँ के भनेदेखि 6जना प्रधानमन्त्री र पहिला 2जना अहिले अध्यक्ष भएको हुनाले 2जना अध्यक्ष बस्नुभयो। नाम तपाईँको चाहिँ को को भनेर उहाँहरूले विचार गर्नु, उहाँहरूलाई पहिले कार्यकर्ताले भनिसकेको छ म जान्छु म जान्छु भनेर।
होइन, जस्तै अलिकति थपेर कुरा गरौँ न।
होइन? सायद सम्भवतः
तपाईँले भने जस्तै फलानु सचिवले चाहिँ अब राजीनामा दिँदै हुनुहुन्छ या उहाँ चाहिँ सेवानिवृत्त भएपछि अख्तियारमा जाँदै हुनुहुन्छ, पुलिसको चाहिँ पूर्व प्रमुख भएको मान्छे अख्तियारमा जाँदै हुनुहुन्छ, यो पहिल्यै तपाईँले भने जस्तो 1 वर्ष 2 वर्ष 5 वर्षदेखि तिमीलाई त्यहाँ लाने हो भनेर सेटिङ गर्ने के गरे यो?
सेटिङ, सबै सेटिङ, राज्य सञ्चालनको व्यवस्था पनि सेटिङ, अनि उनीहरूले गर्ने काम पनि सेटिङ, अनि निस्किने बिचौलिया पनि सेटिङ, निस्किने बिचौलिया उसको त्यो मानिसको यो धेरै लामो कुरा छैन राजेन्द्रजी। जस्तो तपाईँ क्लबमा जान सक्नुहुन्छ, तपाईँले विभिन्न प्रकारको मोज मजा गर्न सक्नुहुन्छ, प्राइभेट लाइफ तपाईँले गर्न सक्नुहुन्छ, तर अमेरिकाको प्रेसिडेन्ट हुने हो भने तपाईँले महिलालाई तपाईँले दुरुपयोग गर्न भएन। तपाईँले के माग्दछ त भन्दाखेरि स्वच्छ जीवन माग्दछ। तपाईँ प्रहरी एकदम उच्च मनोबल भएको प्रहरी आउन सक्दछ, तर त्यस्तो प्रहरी जो शासकसँग मिलेर त्यसले नहुने कामहरू जीवनमा गरेको छ कि छैन, भेटिङ त्यो भेट। मैले त यहाँनिर राख्न खोजेको कुरा जुन त्यो आयुक्तहरू भन्ने छ, पछि त आयुक्तहरू र प्रमुख आयुक्तहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लामो काम गरिसकेका तीबाटै ग्रुम गर्नुपर्छ भन्ने पक्षको मान्छे हुँ म। हेर्नुहोस्, यो खोज्ने होइन
त्यहीँनिर उनीहरूको काम, कर्तव्य, अधिकार, शैली, विधि सबै सिकाएर ल्याउनु पर्नेमा हामी त विभिन्न मन्त्रालयबाट सङ्कलन गरेर आफ्ना मान्छे लिएर जान्छौँ अनि आफैमाथि छानबिन तिनले गर्छन् त।
हो, यो अस्थायी प्रकारको, यो टेम्पोररी प्रकारको भयो क्या। हेर्नु न, त्यो तीबाट ग्रुम गर्नुपर्ने। तपाईँको एबी न्युज टेलिभिजन भनिसकेपछि तपाईँको आफ्नै सबै छ नि त, आफ्नो सबै इन्स्ट्रुमेन्टदेखि लिएर होइन
आफ्नो हाम्रो आफ्नो शैलीदेखि लिएर आफ्नो प्रस्तुति, आफ्नो भाषा, त्यो त हाम्रो आफ्नो प्रकारको फरक हुन्छ नै।
हो। तपाईँहरूले फेरि तथ्य खोज्ने, मान्छे खोज्ने, विश्लेषण गर्ने, मेरो विषयमा विश्लेषण गर्नु पर्यो, अर्को अध्यक्षको विषयमा विश्लेषण गर्नु पर्यो, होइन? फेरि झुटो बोल्नु पर्ने कुरा छैन, झुटो बोल्नु पर्ने कुरा छैन। जे हो हो भन्ने, जे होइन होइन भन्ने। मेरो यो म आफूलाई कुनै विषयमा तपाईँले सोध्नुभयो, करैको पछि आयो वकिलहरूको विषयमा भने म झुटो बोल्नु पर्ने कुरा छैन
होइन, जस्तै एउटा चिज देख्यो नि शम्भुजी, अख्तियारमा 34बाट नाम फरक भएर गयो पञ्चायत पछाडि। आजसम्म हामीले पूर्व कर्मचारी मात्रै लग्यौँ या पूर्व प्रशासकहरू लग्यौँ।
हो।
सूर्यनाथजीको एउटा कुरा होला होइन, वकालत।
सूर्यनाथजी पनि कर्मचारी हो, तर कर्मचारी मध्येमा उहाँ कर्मचारी पनि लान हुन्छ भन्ने उहाँले त्यो स्थान ग्रहण गर्नु, नभए अरू अरू पाएन
तर अब विज्ञ लाने कुरा गर्दा वकालतकै क्षेत्रबाट तपाईँहरूलाई लाग्ला, वकालतकै क्षेत्रबाट गएको मान्छेले पैसा लिएको कुरा आयो होइन। यस्ता धेरै चिजले चाहिँ अब के, किनभने अब त ढोका खुल्दैछ नि।
हो। यस्तो नलिने पनि छन्। जस्तो अब मेरो त राजेन्द्रजी, म तपाईँलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने 65-63 वर्ष पुगिसक्यौँ, अब तपाईँको 65 वर्षसम्म हो होइन। मान्छेले त्यहाँको योग्यताको उमेर 65सम्म हो, हेर्नुहोस् होइन। मबाट त्यो सेवा अवधि नै पुरा हुँदैन। सेवा अवधि मलाई यदि कसैले सोध्यो तपाईँ किन प्रतिस्पर्धामा जानुहुन्न त, तपाईँलाई मौका दियो भन्दाखेरि त्यसको उमेरै 65 छ, उमेरै 65 छ। म 1-1.5 वर्ष के त्यो अब ती मुद्दा फाइलहरू, तर मैले फाइल चाहिँ म यति कुरा भन्नुहोस्, अब म मेरो जीवनमा होइन, यो फाइलको सन्दर्भमा अनुसन्धानको विषयमा तपाईँ हेरिदिनुहोस् कमजोरीको विषयहरू कसैले भन्यो
विज्ञ सहयोग गर्न सक्नुभयो तपाईँले अहिले भनेको कुरा नि त्यही त हो नि।
गर्न सक्छु म। यो अनुसन्धानको विषयमा हामीले यस्तो फाइल तयार गऱ्यौँ, यसको कमजोरी हेर्नुहोस्। मलाई चाहिँ पहिला के भन्नु, म हेर्नुहोस् राजेन्द्रजी, तपाईँले सोद्धाखेरि पनि यसले के उत्तर दिन्छ भने जस्तै हाम्रो मुद्दामा पनि विपक्षीले के बोल्छ अन्दाज हुन्छ, त त्यो के बोल्छ भन्ने कुरा काट्नु पर्यो क्या। पहिले तपाईँ त्यो तयारीमा हुनु पर्यो। वकिल यस्तो पेसा हो, विपक्षीले बोल्ने कुरा पनि तपाईँले अगाडि नै तयार गरेर त्यसलाई काउन्टर तपाईँले चाहिँ काउन्टर स्टेटमेन्ट दिन सक्नु पर्यो।
भनेको हाम्रो अख्तियार होस् या हाम्रो अदालत होस् या हाम्रा संयन्त्रहरू चाहिँ अलि बढी अन्धाधुन्दा छन्।
लयरिङ त्यो यो अहिले त नियुक्तिको कुरै नगर्नुहोस्। मैले एउटा सर्वोच्च अदालत जस्तो ठाउँमा होइन, म यो त्यो भन्दिनँ, 15 वर्ष 17 वर्ष पुगेका हुन् कि होइनन्। फेरि हाम्रो संविधानको मात्रै मुद्दा हेर्ने ठाउँ पनि होइन, करको मात्रै भएभरका विवाद जान्छन्। कति मुद्दा हेर्नुभयो त्यो क्षेत्रको, उहाँ नै जानुपर्ने आधार के हो त्यति भनिदिउँ न। फेरि अर्को प्रश्न मैले उठाएको छु, पुन्ना उच्च अदालतमा न्यायाधीश खाली नै छैन नि, यहाँ भागबन्डा मिल्यो भनेर खाली नभएको न्यायाधीशलाई महिनौ पछि खाली हुने, 20औं दिन 25औं दिनपछि खाली हुने, अहिले नै नियुक्ति गर्ने। अहिले कानुनले के भन्छ भने 3 वर्ष 3 महिना पद निवृत्त भएको मितिले 3 महिनाभित्र नियुक्ति गर भन्छ।
नियुक्त गरिसक्नुपर्छ।
यहाँ त पहिले नियुक्ति गर्ने। यो कसको पालामा भन्नुहुन्छ भने अगाडिका अहिले जुन स्वास्थ्य मन्त्री हुनुभएको छ भानुभक्त नेउपानेको पालामा।
भानुभक्त ढकाल।
हेर्नुहोस् है, यिनीहरूले त यति तपाईँको यति कानुनलाई खतम बनाए। बोल्नु त म बोलिरहेको छु, अब कानुन हेर्नुपर्ने।
होइन, तपाईँ बोलिरहनु भएको छ, तपाईँले अदालतमा न्यायाधीश नियुक्तिको प्रसङ्गदेखि लिएर हरेक कुरामा मुख खोलेर बोल्नुभयो।
अब
कतिपय के भन्छन् भने आफूले भाग पाएन, आफूले नियुक्ति पाएन अनि यो गर्यो।
हो मुद्दै लिएर गए, तपाईँ के अरे उसमा गए सुनवाई समिति। अब छोड्न चाहिँ मैले यहाँनिर यो कार्यक्रमबाट एउटा भन्न खोजेँ, पर्सि यिनीहरूले मान्छे दिन्छन् नि, वाइ भन्नु पर्यो। तिमीले अख्तियार यस्तो ऱ्याम्पेन्ट छ भ्रष्टाचार, यस्तो ऱ्याम्पेन्ट तपाईँको चाहिँ भ्रष्टाचार छ। प्रधानमन्त्रीले भन्नुभएको तर नियुक्ति तपाईँले कस्तो गर्नु? सर्वोच्च अदालतको कुनै कुनै न्यायाधीश वा उच्च अदालतको कुनै न्यायाधीश हेर्दा त मलाई यो कुरा भन्न आपत छैन, भ्रष्टाचार गर्नै लगेको।
होइन, तपाईँले
तपाईँ र मेरो संविधानको संरक्षक, तपाईँ र मेरो चाहिँ के भनेदेखि चाहिँ संविधानको संरक्षक होइन, संविधानको संरक्षक, तर भ्रष्टाचार गर्नै लगेको हेर्नु।
होइन, जस्तै
त्यस्तो मान्छेको हैसियत देखिन्छ, नियुक्तिको हैसियत।
तपाईँले भन्नुभयो नि,
अस्ति अब राजनारायणजी पर्नु भएन
त्यही त
त उहाँको सरकारी वकिलको बेलामा कुनै के कस्तो मुद्दाहरूको विषयमा पर्फर्मेन्स के थियो हेर्नु पर्दैन? टपक्क टिप्यो लग्यो, मलाई मन पर्यो लग्यो,
होइन, अहिले तपाईँले भन्नुभएको छ नि र देखिएको परिदृश्य तपाईँ हामीले जानकारी लिँदा पनि अख्तियारमा किन लामो समयदेखि नियुक्ति हुन सकेका छैन भने भागबन्डा मिलेको छैन, अदालतमा किन यस्तो भइरहेछ भने भागबन्डा मिल्यो, तपाईँले भनिदिइसक्नुभयो, यिनीहरूले सेटिङ गरिसके, भागबन्डा मिलाइसके, होइन?
होइन।
अब एउटा चिज सुरु गरौँ भन्नुभएको छ नि तपाईँले, यो मान्छे किन भनेर त कम्तीमा पनि हामीले सोध्ने अधिकार त राख्छौँ।
हो हाम्रो सोध्ने, उसैलाई सोध्ने र तपाईँ र मैले भेटिङ गर्ने, तपाईँले के ल्याउनु पर्यो त भन्नुहुन्छ भने तपाईँले राष्ट्रिय जीवनमा अब यो अख्तियार दुरुपयोग भनेको चाहिँ राष्ट्रिय जीवनमा महत्त्वपूर्ण काम गर्नुभएको, योगदान पुर्याउनु भएको रहेछ। तपाईँले कुन कुन काम गरेर योगदान, जागिर खानु योगदान पुर्याउनु होइन नि। फेरि मैले वकालतमा जीवन बिताउनु चाहिँ योगदान पुर्याउनु होइन नि। योगदान पुर्याउनु भनेको सार्वजनिक जीवन प्रभाव हुने किसिमले, सार्वजनिक जीवन माथि आउने किसिमले मेरा धारणाहरू, मेरा कामहरू के भयो? तपाईँले राष्ट्रिय जीवनमा योगदान पुर्याएको तपाईँको सम्पूर्ण निजामती अवधिभरिको कुरा भन्नुहोस्, त्यो कुरा हामी खोज्छौँ, खोजेर तपाईँलाई भेटिङ गर्छौँ भन्नुहोस् न।
होइन, तपाईँलाई किन भन्ने, मलाई नियुक्त गर्नेले नियुक्ति गर्यो, नियुक्ति गर्नेलाई सोध्नुहोस् त्यो भन्छ नि उसले, ऊ त किनभने तपाईँ टाढामाथि पुगिहाल्यो नि।
अनि होइन, नियुक्ति गर्नलाई सोधौँ वा त्यसको सङ्कलन गरौँ न हामी। मैले भन्न खोजेको एउटा काम त गरौँ, एउटा काम एउटा खोज्ने। तपाईँले मलाई होइन पर्सि नियुक्ति हुने भयो फलानु, ल शम्भुजी अब तपाईँले खोज्नु पर्यो, एकजनाको चाहिँ जिम्मा दियो होइन। राष्ट्रिय जीवन, राष्ट्रिय संविधान भनेको राष्ट्रको पति हो, सभ्यता हो। त्यो सभ्यताभित्रको मान्छे आयो, 21औं सभ्यताले के भन्यो त भन्दाखेरि म भ्रष्टाचार गर्दिनँ, गरेको छुइनँ, म त्यसमा निपुण छु खोज्नेमा, जागिर खानेमा होइन। जागिर मैले त्यसकारण यहाँ भन्न खोजेको इन्डियाको सिबिआई हेर्नुहोस् कति विश्वास छ, हालाकि त्यहाँ पनि प्रधानमन्त्रीको छाया नपर्ने होइन, वचनहरू आउँछ।
हो।
एफबिआईको त प्रमुखलाई निकाल्नु पर्यो ट्रम्पले, एफबिआईको अगाडि गरेको, अगाडिको सेवानिवृत्त भएको ट्रम्प, सेवानिवृत्त भएको चाहिँ के भनेदेखि चाहिँ पूर्व र यो ब्ल्याक लाइफ मेटर्स भन्ने जुन आन्दोलन चलेको थियो त्यसलाई हेर्नुभयो भने, अनि पूर्व अफगानिस्तान लडेको चाहिँ सैनिक प्रमुख निवृत्त भएको, उनीहरूको, मैले उनीहरूको भाषण हेर्दाखेरि त हेर्नुहोस् ट्रम्पले के बुझेको होला संविधान त्यसरी बुझिएको छ। तिमीले बोक्न सकेनौ, यो सम्पूर्ण नागरिकहरूलाई तिमीले बोक्न सकेनौ, तिमीले दिएको आदेशले विभेद गर्यो ब्ल्याकलाई, त्यसरी बोलेको छ। हेर्नुहोस् त्यो सैनिकले संविधानको व्याख्या गरेको, संविधान किन ल्याएको थियो। फेरि अनि अर्को कुरा म भन्छु, मेयरहरू यो हाम्रो सबै उसमा यो हामीले विचार गर्नुपर्ने कुरा के रहेछ भन्नुहुन्छ भने अमेरिकाको कुनै पनि राज्यको मेयरमा तपाईँ जानुभयो भनेदेखि, गभर्नरका तपाईँ जानुभयो भने तपाईँले के पाउनुहुन्छ भने उसले संविधानको कर्तव्य मेरो के हो त्यो यसरी व्याख्या गर्छ। अहिले यसपालि त ट्रम्पसँग पर्यो नि त यो लकडाउन गर्ने कि नगर्ने, यो पेन्डेमिकमा के हो तिम्रो अधिकार, हाम्रो अधिकार के हो, उसले त मसँग एब्सोल्युट अधिकार छ भन्यो नि।
न्युयोर्कको मेयरको।
हेर्नुहोस्, त्यो विषयमा संविधानको उत्तर दिएका गभर्नरहरूको उत्तर अघि उनीहरूले के भने, एउटा म राजनीति एउटा कुरा राख्न चाहन्छु, पछि काहीँ हुँदाखेरि पनि कामै लाग्छ। कस्तो उत्तर दियो एउटा गभर्नरले, न्युयोर्कको गभर्नरले भन्नुहुन्छ भने तिमीमा अधिकार छैन है, किन भन्दाखेरि राज्य राज्य मिलेर तिमीलाई खडा गरेको हुनाले राज्यमा अधिकार छ सबै पहिला भन्यो।
हजुर।
राज्य राज्य म कहाँ छ पहिला, तिमी कहाँ एब्सोल्युट अधिकार छैन, हामीले तिमीलाई खडा गरिदिएका हौँ, हामीले तिमीलाई खडा गरिदिएको कारणले गर्दाखेरि तिम्रोमा अधिकार छैन। मैले यति भन्न खोजेको, यस्तो मान्छे चाहियो क्या, त्यो त्यसरी पढेको, त्यसरी बुझेको, त्यसरी त्यो मान्छे मेयर वा गभर्नर हुनुभन्दा अगाडि राष्ट्रिय जीवनमा यसरी खारिएको हुन्छ कि होइन, अनि उठ्छ ऊ जनताको भोट लिनलाई होइन। जनता आज यस्तो पेन्डेमिक छ, ऊ जान्दैनन्, मेयर जान्दैनन् भने उनीसँग यति एक्सपर्ट हुनुपर्ने कि काठमाडौँ जस्तो ठाउँमा यसले त अलग्गै प्रकारको प्रशासन चलाउनु पर्ने हो यो पेन्डेमिकमा।
अलग्गै चला देखिहाल्यो नि, काठमाडौँमा अलग्गै चला देखिएन त त्यो यसलाई कस्तो उदाहरण मान्ने होला?
काठमाडौँ जति होइन सोल्टीमा बसेको हो त। मैले अब फेरि ती जाउँ, ती जाँदाखेरिको अवस्थामा हामीले के भन्नुपर्छ त भनेर भन्नुहुन्छ भने यहाँ अब एउटा मेरो मलाई यति कुराको तपाईँले कहिलेकाहीँ प्रश्न, अब पर्सि चुनाव निर्वाचन आउँछ, भइराखेको सचिवलाई नै लगेर हत्तपत्त निर्वाचन प्रमुख निर्वाचन अधिकृत विपक्षी दलले पनि हुन्छ भन्नुभयो, के चाहिँ
अवकाश पाएको पनि होइन, सेवानिवृत्त भएको पनि होइन, सेवामा हुँदाहुँदै।
होइन, त्यो त एकदम प्लिज भएर नियुक्ति गरेको हो भन्छु म। प्लिज डक्ट्रिन, प्लेजर डक्ट्रिन भन्छ क्या, प्लेजर डक्ट्रिन भन्ने संविधानमा हुन्छ। म खुसी भएँ तिमीलाई दिएँ, म खुसी भएँ दिएँ। जस्तो प्लेजर डक्ट्रिन 20 वर्ष पुगेको कर्मचारीलाई निकाल्न पाइन्छ भन्यो भने प्लेजर डक्ट्रिन, म प्लिज भएँ, म चाहिँ समस्यामा परेँ, त्यस कारणले गर्दाखेरि संसद विघटन गर्ने, संसद मलाई मेरो प्लेजरको प्लेजर डक्ट्रिन। अस्ति केपी ओलीजीले प्रधानमन्त्रीले गरिदिनु भयो नि संसदको उनी त्यो प्लेजर डक्ट्रिन।
मलाई यसो गर्दा मजा आउँछ।
तपाईँ र मैले के तपाईँसँग प्लिज हुनुपर्ने कारण के छ? तपाईँ प्रशासनको सचिव हुनुहुन्थ्यो, तपाईँ कताबाट निर्वाचन गर्न पुग्नुभयो? निर्वाचनको सन्दर्भमा एउटा कुरा उहाँलाई सोधौँ न, निर्वाचन गर्दै गयो, अब गन्न बाँकी भोट 200 बाँकी छ, 200 भोटभन्दा 300 भोटले चाहिँ फरक खाइसक्यो, उहाँ 300 भोटले जितिसके, अब च्यातिदियो, च्यातिसकेपछि फेरि निर्वाचन हुनुपर्छ भन्ने घोषणा भयो। हेर्नुहोस्, यो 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 कुन प्रजातन्त्र हो भनेर सोधौँ न निर्वाचन प्रमुख निर्वाचन अधिकृत। ए यो त तपाईँ र मैले होइन, कस्तो हो तपाईँको विरुद्धमा मेरो विरुद्धमा तपाईँले बोल्नुहुन्छ भनेपछि गएर मैले तपाईँलाई तोडफोड गरिदिने, हारिसक्यो।
होइन, एउटा यो त तपाईँले चाहिँ जुन जुन हो
यो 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 मलाई बडा गम्भीर मेरो हेर्नुहोस् यो गणतन्त्रमा एकदम भिजेको, अनि त्यो लिएर सर्वोच्च अदालत गयो। हेर्नुहोस्, मलाई भन्न आपत्ति छैन, पहिल्यै प्रधान न्यायाधीशले के गरिदिए भन्नुहुन्छ भने मिलाएर बेन्च राख
त्यहाँ पनि सेटिङ भयो।
पहिल्यै। त्यो चाहिँ किनभने कङ्ग्रेस र उसको एउटै सरकार थियो, कङ्ग्रेसले साथ दिएको थियो। हेर्नु, पूर्व प्रधान न्यायाधीशले निवृत्त हुनुभयो, मेलमिलाप गर्न अदालतबाट पनि आदेश। हेर्नु, एउटा विचार गर्न राजेन्द्रजी, यो कुरा मान्छे चुनावको गनिएको भोटले बाँकी रहेको भोटभन्दा कम भएर हारिसक्यो मेयर। अब त्यो चाहिँ के भने गनिसकेको भोट च्यात्छ, त्यस्तो होइन, गनिसकेको भोट च्यात्छ।
र फेरि चुनाव गराउ।
अब भाइ हामीले क्रिकेटमा हुन्छ नि, हार्ने भइसकेपछि त्यहाँको स्थानीय मान्छेहरूले एकदम चाहिँ के भनेदेखि उ गर्छ, के गर्छ भन्नुहुन्छ भने भयङ्कर चाहिँ आन्दोलन, त्यहाँ लाठी वर्षाहरू उ गर्छन् अनि खेल्न दिँदैन रिसले स्थानीय मान्छेहरू स्थानीय सरकार र स्थानीय टिमतिर लागेर।
हुटिङ, विरोध, खेल स्थगित हुन्छ।
त्यति बेला बाई डिफल्ट तपाईँको चाहिँ के भनेदेखि बाई डिफल्ट जित हुन्छ कि हुँदैन त त्यसको प्रतिनिधिले च्यात्छ। हेर्नुहोस्, त्यो उसैले च्यातेको मानेर सबै तपाईँको चाहिँ भोट फलान ठाउँमा गएको भनेर चाहिँ यसले फरक नपर्ने भनेर निर्वाचन घोषणा गर्नुपर्छ कि अब मेलमिलापमा अर्को निर्वाचन हुन्छ भनेर रिजल्ट नै अर्को आउनु। ल हेर्नुहोस् है, यहाँ
हजुर, त्यही त। अब कसरी यसलाई चाहिँ विश्वास गर्ने क्या? ऊ एउटा जसको मातहतमा सचिव बनेको हुन्छ या मुख्य सचिव बनेको हुन्छ या केही पदमा हुन्छ, त्यहाँबाट निवृत्त हुन भ्याएको हुँदैन। निर्वाचन आयोगमा होला, सूचना आयोगमा होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा होला, त्यहाँ लगिदिने कुरा या अदालतमा तपाईँले
तपाईँ र मैले बारम्बार भेटिङ गर्ने। अब नियुक्ति भयो नि, त्यो अब अहिले नियुक्तिको कुरा उठ्या छ, त्यहाँ जान्छ, त्यहाँ गइसकेपछिबाट पहिला हाम्रो चाहिँ के भनेदेखि चाहिँ बोलीहरू, विभिन्न प्रकारका बोली, पक्ष वा विपक्षका बोलीहरू ल्याउने, त्यसलाई तौलिने, त्यसलाई अघि मैले सबुत भने सबुत र प्रमाणको मूल्याङ्कन गर्ने, सबुत र प्रमाणले मूल्याङ्कन गरेर एउटा निष्कर्ष त निकाल, कसैलाई मनपर्छ जानुहोस् न राम्रो छ भनेर।
होइन, तपाईँले एउटा कुरा त सजिलो छ शम्भुजी।
हामीलाई यो सचिवहरू ल्याएको भएन
एउटा कुरा के सजिलो छ भने न सञ्चारसँग जोडिएको कुरामा मैले नियुक्ति पाउँछु, न न्यायसँग जोडिएको कुरामा तपाईँले नियुक्ति पाउनुहुन्छ, किनभने हामी चाकडी गर्दैनौँ होइन। यी मान्छे यो यो ठाउँमा जाँदैछन्, कुनै न कुनै नियुक्ति पाउँदैछन् भन्ने कुरा त सहजै अनुमान लाउन सकिने भयो। हामीले त यस्तो पो अवस्था सृजना गरेका छौँ त।
होइन। त्यसैले गर्दाखेरि अब यो कुरामा सडकमा पनि आउनुपर्छ भने आउनु पर्यो। यिनले दिएको जुन राज्यबाट दिने जुन प्रशासन हो त्यो प्रशासन स्वच्छ हुँदैन। प्रशासनभित्र ल एन्ड अर्डरभित्र भ्रष्टाचारको नियन्त्रण पर्दछ, ल एन्ड अर्डरभित्र स्वच्छ प्रकारको लोकसेवा पर्दछ, ल एन्ड अर्डरभित्र निर्वाचन स्वच्छ पर्दछ। करप्सनका आधारहरू के के हुन्, तपाईँले के त्यो त अब के गर्ने, अब म हेर्नुहोस् केही आउँदैन भनेर अब बुझाइ गर्ने कि केही गर्दै नगर्ने कि सबै बन्द गरेर बस्ने कि होइन। अब फेरि यो पनि म भन्न चाहन्छु, यति राजनीतिक कार्यकर्ता छन् कि मेरो राजनीतिक दलले बोलेपछि सकियो भन्ने खालका छन्। हेर्नुहोस्, हाम्रो वकिलमा पनि छन्
विवेक बन्दगी राखिदिने, वकिलमा कुरा नगर्नुहोस् न।
विवेक बन्दगी,
अब त न्यायाधीशसम्मकै कुरा आइसक्यो, कता वकिलको कुरा?
हो विवेक बन्दगी होइन। विवेक तपाईँको चाहिँ के भने स्वतन्त्र न्यायपालिकाको लागि यो मान्छे योग्य छ कि छैन, सरले भनेको त हो तर म बोल्दिनँ भन्ने। तपाईँलाई संविधानको कुरा छ
अब अख्तियारलाई कस्तो बनाउने त? अख्तियार किनभने एउटा मौका छ, तपाईँले भने त सडकमै गएर भने पनि एउटा मौकाको सदुपयोग गरेर अख्तियार कस्तो बनाउने?
होइन, अख्तियार त्यसमा हामीले कानुनको क्षेत्र पहिला यो कानुनको त हुनै पर्यो, त्यस पछाडिबाट गएर अनुसन्धानको त्यस्तै क्षेत्र अनुसन्धान गर्ने, मैले यहाँ प्रहरी मात्रै भन्दिनँ, खोज पत्रकारदेखि को छ होइन, ती नामहरूमा छलफल चलाउनु पर्यो। अहिले फलानु नै भन्ने होइन, होइन। र यस्तो मान्छे चाहियो, त्यो पदमा पुगेर त के गर्छ थाहा छैन। कोही कोही मान्छे भयङ्कर राम्रो तर पदमा पुगिसकेपछि बिक्री भएको पनि देखिएको छ हेर्नुहोस् होइन। त्यसको त अहिले नै जिम्मा लिन सकिँदैन, तिमीहरूले भनेको मान्छे देख्यौ त भन्न सक्छन् होइन। तर त्यो मान्छेको सन्दर्भमा छलफल चलाएर यो एरियाको मान्छे खोज है भन्नु पर्यो क्या अहिले चाहिँ तपाईँ र मैले अहिले मान्छेको नाम दिने होइन, तिमीले
होइन, तर अब त यस्तो चिज, अब त यस्तो ठाउँ बनिसक्यो कि शम्भुजी, अख्तियार हुँदा भ्रष्टाचार घट्नुभन्दा बढ्या छ। अख्तियार भएकै बेलामा तपाईँ चाहिँ नि अधिकारको दुरुपयोग गर्ने कुरा बढ्या छ भने अब त्यो अख्तियार भन्ने खर्च बढाएर किन राख्नु त भन्नेसम्मको ठाउँ गइसक्यो नि।
बढ्या होइन। अब तपाईँको त्यसको अर्थ त संविधानै नराखौँ भन्ने पुगिन्छ फेरि होइन। संविधान नै त्यो त फेरि सभ्यताको विरुद्ध हुन्छ। सभ्यताले दिएको संविधान चाहिँ ठिक छ, अघि सभ्यताले दिएको संविधान चाहिँ ठिक छ, तर भयो के भनेर भन्नुहुन्छ भने त्यो सभ्यता अनुसारलाई बोक्ने गरेर त्यस्तो प्रकारको मान्छे चाहिँ त्यो संवैधानिक अङ्गहरूमा राखेनन् क्या। अघि नै पनि राजेन्द्रजीले भन्नुभयो नि, राम्रो मान्छे खोजेको हो सिङ्गापुरको प्रधानमन्त्रीले, राम्रो मान्छे खोजेको हो मलेसियाको प्रधानमन्त्रीले, राम्रो मान्छे संविधान अनुसारको मान्छे खोजेको हो राष्ट्रपतिले, उत्तर कोरियाको राष्ट्रपतिले होइन।
हो,
सबै ठाउँमा राम्रो राम्रो मान्छे भनेर भनेको योग्य जीवन्त मान्छे,
राम्रो भने योग्य, त्यसको अर्थ यो होइन कि फेसबुकमा सरकारका पक्षमा, फेसबुकमा सरकारका पक्षमा लेख्ने या सरकारको विरोध गर्नेलाई गाली गलौज गर्नेलाई राम्रो भन्ने भने त मिलेन नि त।
योग्य र जीवन्त, जीवन्त एउटा शब्द राख्नु होला है, जीवन्त, त्यो चलिराखेको हुनु पर्यो त्यो मान्छे, मिलेन। त्यही त जीवन्त मैले भने नि, तपाईँ र मैले अहिले केही नभए पनि यिनीहरूले नियुक्ति गरेका छैनन्, हामीले अनुसन्धान गर्न जान्ने मान्छे को हो, त्यो क्षेत्रको मान्छे राज्यले दियोस् है भन्नु पर्यो। त्यो अनुसन्धान गरेको अब अभियोग लगाउनु भन्ने कुरा नि राईजी, कुनै मान्छेमाथि अभियोग लगाउने भनेको चाहिँ यो अभियोग पुग्छ नै भन्नु पर्यो, अख्तियार दुरुपयोग जतिले लगाएपछि पुग्छ नै भन्नु पर्यो। त्यो अभियोग लेख्ने मान्छे ती हुनु पर्यो कि आयुक्त मध्येको कसैले त्यसलाई हेर्ने हुनु पर्यो। म सबैजना त्यही हुनुपर्छ भन्दिनँ, तर अभियोग चाहिँ के भनेदेखि पुष्टि हुने छ छैन भनेर लेख्ने, अनि त्यसलाई जवाफदेही बनाउनु पर्यो तपाईँले। त्यो अभियोग त सार्वजनिक हुन्छ, तपाईँ र मैले त्यो सार्वजनिक मुद्दाहरूको सन्दर्भमा भयो भने यहाँ म एउटा कुरामा सहमत छुइनँ, तपाईँको भ्रष्टाचार भनेको नीतिगत भ्रष्टाचार भनेर छुटकारा पाउँदैन।
हजुर।
हेर्नु, यो पनि तपाईँको उसमा भ्रष्टाचार भनेको हरेक भ्रष्टाचार,
यहाँ त नीतिगत नाममा त्यसलाई छुट दिने अर्थात् त्यसलाई चोख्याउने।
त्यो आफै व्याख्या गरे तपाईँ अदालतमा ल्याइदिनुहोस् न। फेरि भ्रष्टाचारका केही अंशहरू छन्, त्यो भित्र पनि नजाउँ। भ्रष्टाचार यस्तो चाहिँ भ्रष्टाचार यस्तो सर्वोच्च अदालतले छुट दिएको रहेछ भन्ने व्याख्या गर्नै पाउँदैन अख्तियार दुरुपयोगले। तपाईँले भ्रष्टाचार देख्नु भएको छ भने ल्याउनु पर्यो।
हजुर हुन्छ।
अब त्यसले म यो त नीतिगत कुरा हो, मैले गरेँ, अब त्यो नीतिले तपाईँको चाहिँ एउटालाई खान पुग्ने, पैसा आर्जन गर्न पाउने, अर्कोले चाहिँ गर्न नपाउने, एकतर्फी लाग्ने खालको त्यो नीति रहेछ भने त्यो भ्रष्टाचार भइहाल्यो
हजुर हुन्छ शम्भुजी, आज बडो महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। कति कुराकानी गर्न सकिन्थ्यो, किनभने हामी जनताका कुरा, मुलुकलाई रूपान्तरण गर्ने कुरा, नेताले कम्तीमा पनि कानुन मानुन्, संविधान मानुन्, न्यायालय पनि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चलोस् जो भनिरहेछौँ। हामी बोल्न नछोडौँ, हामी जनता जगाउन नछोडौँ र खबरदारी भन्न नछोडौँ।
हो। राजनीति संवैधानिक अङ्गको नियुक्तिको सन्दर्भमा निर्मम तरिकाले तपाईँ हामी प्रस्तुत हुनुपर्छ।
हस्, तपाईँलाई धन्यवाद। हामी सँगै लागौँ।
यही एउटा निचोड, एउटा जति मान्छे खोज्नुहुन्छ निर्मम तरिकाले प्रस्तुत हुनु पर्यो भन्ने आवाज उठाउनुहोस्, होइन?
हस्
एउटा सेक्टरको खानपिन नचलोस्। यसमा संविधानले जुन विविध प्रकारका मान्छे खोजेको छ त्यो इन्क्लुसिभ खोजेको छ कि इन्क्लुसिभ त्यहाँ पनि, तर यिनीहरूले के गरे, इन्क्लुसिभ गर्दैनन्, पूर्व सचिव, पूर्व सचिव, पूर्व प्रशासक यही मात्रै खोजेर बर्बाद भयो।
हस् हस्
हेर्नु,
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
शम्भु थापा वरिष्ठ अधिवक्ता आज हामीसँग संवादको यो कुराकानीमा हुनुहुन्थ्यो। यो पटक कम्तीमा पनि अख्तियारमा लाने मान्छे भागबन्डाको नहोस्। यो पटक कम्तीमा पनि अख्तियारले गर्ने काम 1000 रुपियाँ घुस लिएको स्टिङ अपरेसन चलाएर 42 दिनसम्म मान्छेलाई थुनेर राख्ने र उसले आत्महत्या गरे पछाडि उसलाई सफाई दिने प्रकारको संयन्त्र नहोस्। यो पटक हामीले अख्तियारमा लाने मान्छेले अख्तियारको दुरुपयोग गर्ने, आफैलाई नियुक्ति गर्नेलाई समेत समातेर कारवाही चलाउन सक्ने प्रकारको होस्। यो पटक हामीले गर्ने नियुक्तिले अख्तियारबाट चलाइएका मुद्दाहरू अदालतमा सेटिङका कारणले असफल हुने र अख्तियारका मान्छेहरू कालो र रातो मुख लगाएर फर्कन पर्ने अवस्थाबाट बाहिर आओस्। यति कुरा भनेको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।